कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिएपछि बुधबार पत्रकार सम्मेलन गर्दै आफू कुनै पनि दलको सदस्य नरहेको बताएका थिए। मन्त्री पद त्याग्दासम्म पनि कुलमानले दलसँगको आबद्धता ढाकछोप गर्ने प्रयास खुबै गरेका भए पनि रासोपा सभापति रवि लामिछानेले पहिले नै कुलमानसँग सहमति भएको बताएका छन्। कुलमानले राजीनामा दिएको 24 घण्टा पनि नपुग्दै रविले आन्तरिक कुरा खुल्लस्त पारेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुधबार मात्रै मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङसँग यसअघि भएको सहमतिलाई अब पार्टी प्रक्रिया मार्फत औपचारिकता दिने तयारी भइरहेको बताएका छन्। बिहिबार चितवन जिल्ला अदालतमा उपस्थित भएर फर्कने क्रममा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै सभापति लामिछानेले कुलमानसँग सरकारमै रहेको समयमा गरेको सहमतिलाई पार्टीले औपचारिकता दिने काम सुरु हुने बताएका हुन्।
सहमति गरेका छु, त्यो सहमति त पार्टीबाट त्यसलाई प्रोसेस गर्नुपर्ने हुन्छ नि। अब बल्ल उहाँ राजीनामा दिन आउनु भएको छ, त्यो सहमतिलाई पार्टीले औपचारिकता दिने काम सुरु हुन्छ। अब
कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेकै समयमा उज्यालो नेपाल पार्टी गठन गरेका थिए। तर कुलमान पार्टीको कुनै पनि पदमा भने नबसेर नागरिक सरकारको हिस्सा बनेका थिए। तर उज्यालो नेपाल पार्टी कुलमानकै हो भन्ने कुरा केन्द्रीय सदस्य रिमा विश्वकर्माको भाषणबाट नै प्रष्ट हुन्थ्यो। सञ्चार माध्यममा पनि उज्यालो नेपाल पार्टी कुलमानकै हो भन्ने छरपष्ट थियो, तर कुलमानले भने स्वीकार गरेका थिएनन्। उज्यालो नेपाल पार्टीले रविको पार्टी रासोपा र बालेनसँग राजनीतिक रूपमा सहमति गरेको थियो। कुलमानले रासोपाको उपसभापति रहने गरी उनले सहमति गरेका थिए, तर उनले आफू राजनीतिक गतिविधिमा संलग्न नरहेको बताउँदै आएका थिए। राजनीतिक सहमतिमा उनको उपस्थितिले भने उनको राजनीतिक गतिविधि प्रष्ट नै भइसकेको थियो। राजीनामा दिएपछिको पत्रकार सम्मेलनमा पनि उनले आफू कुनै दलसँग आबद्ध नरहेको बताएका थिए। दलको सदस्य भएको भनेर गरिएको प्रचार गलत भएको कुलमानको भनाइ थियो। त्यस्तै रासोपा वा अन्य कुनै पनि दलको आजसम्म पनि सदस्यता नलिएको भन्दै राजनीतिमा आत्मसम्मान, नैतिकता र जनताप्रति प्रतिबद्ध हुने भन्दै पदबाट बाहिर रहेर पनि जनताको पक्षमा उभिने उनको धारणा थियो। तर उनले राजीनामा दिएको 24 घण्टा पनि नहुँदै रवि लामिछानेले पोल खोलिदिएपछि उनले यसअघि बोलेका सबै कुरा झुट साबित भएको छ। रविको यो बोलीले कुलमानलाई थप नैतिक सङ्कटमा पार्ने देखिएको छ। त्यसो त कुलमानको राजनीतिक सक्रियता सञ्चार माध्यममा छरपष्ट थिए। रवि र बालेनसँगको सहमतिमा उनी सँगै थिए। यस्ता फोटो र भिडियोहरू सार्वजनिक हुँदा पनि उनले आफू कुनै पनि राजनीतिक दलमा आबद्ध नरहेको भन्दै स्पष्टीकरण दिँदै आएका थिए। यसबीचमा एक कार्यक्रममा उनले आफू कुनै दलको सदस्य नरहेको भन्दै स्पष्टीकरण दिएपछि तीव्र आलोचना सुरु भएको थियो। त्यसपछि उनले अन्तत बुधबार राति नै राजीनामा बुझाएका हुन्। तर उनले राजीनामा दिएको छोटो समयमा नै रासोपा सभापति रवि लामिछानेको अभिव्यक्तिले उनलाई नैतिक सङ्कटमा पार्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।